अथवा केही मैले जानेको अथवा बुझेको कुराहरू मैले हजुरहरूलाई पढाउँदै अथवा भन्दै आइरहेको छु भनेदेखि हिजोको क्लासमा मैले तपाईँहरूलाई भेजिटेबल्स यानि कि सब्जीहरूलाई हिब्रूमा कसरी उच्चारण गर्ने प्लस हिब्रूमा सब्जीहरूलाई कुन कुन सब्जीलाई के के भनिन्छ त भनेर भनेको थिएँ भनेदेखि आजको मैले यो सेसनमा चाहिँ हजुरहरूलाई फ्रुट्स यानि कि फलफुल हैन, हिब्रूमा भन्दाखेरि सिङ्गुलरमा भन्दाखेरि प्री र प्लुरलमा भन्दाखेरि चाहिँ फलफुललाई चाहिँ पेरोत, फ्रुट्सलाई चाहिँ पेरोत भनेर चाहिँ हामीले के केलाई कुन कुन तरिकाले अथवा कस्तो उच्चारणले भनिन्छ त भनेर भन्ने कुराहरू म आज तपाईँहरूलाई भन्न जाँदैछु। आशा गर्दछु मैले भनेको कुराहरू हजुरहरूले ध्यान दिएर सुन्नुहुनेछ है त। म फर्स्टमा हजुरहरूलाई सधैँ जसो इङ्ग्लिसमा भन्छु, त्यसपछि नेपालीमा अनि लास्टमा भने म तपाईँहरूलाई हिब्रूमा भन्छु है त। एप्पल नेपालीमा भन्नुपर्दा स्याउ, हिब्रूमा भन्नुपर्दा तपोखेच, तपोखेच। एप्पल्स इङ्ग्लिसमा एप्पल्स भयो भनेदेखि नेपालीमा भन्नुपर्दा स्याउहरू र हिब्रूमा भन्दाखेरि तपोखिम, तपोखिम, तपोखिम। अरेन्ज नेपालीमा भन्नुपर्दा सुन्तला र हिब्रूमा भन्नुपर्दाखेरि तपुज, तपुज। ओरेन्जेस सुन्तलाहरू हिब्रूमा भन्नुपर्दा तपुजिम, तपुजिम, तपुजिम। बनाना केरा हिब्रूमा भन्नुपर्दा बनाना नै भनेर भनिन्छ सिङ्गुलरलाई भनेदेखि बनानाज केराहरू, अब प्लुरलमा भन्दाखेरि चाहिँ हिब्रूको बनानोत भनेर भन्ने गरिन्छ, बनानाजलाई चाहिँ बनानोत। पाइनएप्पल भुइँकटर हिब्रूमा भन्नुपर्दा अनानास, अनानास। पोमोग्रेनेट यानि कि अनार, पोमोग्रेनेट यानि कि अनार हिब्रूमा भन्नुपर्दा रिमोन, रिमोन। पोमोग्रेनेट्स, पोमोग्रेनेट्स, पोमोग्रेनेट्स भन्दाखेरि नेपालीमा भन्नुपर्दाखेरि अनारहरू भनिन्छ भनेदेखि हिब्रूमा भन्दाखेरि रिमोनिम, रिमोनिम। मलाई यो प्रोनाउन्सिएसन चाहिँ कस्तो हुन्छ भनेदेखि मैले हिब्रू भनिरहेको हुन्छ नि त होइन, अनि त्यो भन्दै जाँदाखेरि मैले बिचमा इङ्ग्लिस अथवा नेपाली राख्दाखेरि चाहिँ मेरो त्यो हुन्छ नि त्यो कस्तो अब के भन्ने त्यसलाई, त्यो च्यान्टिङमा चाहिँ अलिकति डिफ्रेन्ट आइदिन्छ क्या। कस्तो भन्दाखेरि मैले हिब्रूमा भनिरहेको छु, बिचमा मैले इङ्ग्लिस लिएर आएँ भनेदेखि मेरो त्यो उनै जाँदैन क्या, अलिकति डिफ्रेन्ट, अलिकति डिफिकल्ट हुँदो रहेछ। त्यही भएर अलिकति इङ्ग्लिसमा अथवा नेपालीमा चाहिँ अलिकति बिचमा प्रोनाउन्सिएसनमा चाहिँ अलिकति स्टप हुनसक्छ बिचबिचमा होइन, त्यसको लागि माइन्ड नगर्नु होला तपाईँहरूले। तर मैले बुझाउने कोसिस भरपुर गर्नेछु तपाईँहरूलाई। चेरी, चेरीलाई मैले पनि डिक्सनेरीमा हेरेको हो होइन, चेरीलाई चाहिँ नेपालीमा पैयुँ भनेर भन्दो रहेछ होइन नेपालीमा। त्यो मैले पनि फर्स्ट टाइम हेरेको, मलाई पनि थाहा थिएन यो कुरा, पैयुँ भन्दो रहेछ चेरीलाई नेपालीमा चाहिँ भनेदेखि हिब्रूमा चाहिँ दुबदुबान, दुबदुबान, दुबदुबान। चेरिजलाई हिब्रू नेपालीमा पैयुँहरू भनेर भनिन्छ भनेदेखि हिब्रूमा चाहिँ दुबदुबनिम, दुबदुबनिम, दुबदुबनिम। लेमोन यानि कि कागती हिब्रूमा भन्नुपर्दाखेरि लिमोन, लिमोन। लेमोन्स यानि कि कागतीहरू हिब्रूमा भन्नुपर्दाखेरि लिमोनिम, लिमोनिम, लिमोनिम। पिच यानि कि आरू हिब्रूमा भन्नुपर्दाखेरि फर्सेक, फर्सेक, फर्सेक। पिचेस मिन्स आरूहरू हिब्रूमा भन्नुपर्दाखेरि अफर्सेकिम, अफर्सेकिम। मलाई एकदम मनपर्छ है आरू, त्यही भएर मैले एकदमै राम्रोसँग प्रोनाउन्सिएसन गर्दैछु आरूको चाहिँ। पिचेस आरूहरू फर्सेकिम। स्ट्रबेरी ऐसेलु नेपालीमा भन्दाखेरि ऐसेलु, स्ट्रबेरीलाई नेपालीमा ऐसेलु भनेर भनिन्छ है, एकदम याद गर्नुहोस्, किनकि ऐसेलु हेर्दाखेरि स्ट्रबेरी अनि त्यसपछि रह्यो अर्को कस्तो भनेदेखि ग्रेप्सहरू, यिनीहरू भनेको एकदम कलरमा डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। अब इजरायलमा चाहिँ कस्तो हुन्छ भनेदेखि ऐसेलु भनिन्छ, अङ्गुर भनिन्छ, अनि अङ्गुरहरू पनि धेरै किसिमको पाइन्छ। ऐसेलुहरू त येल्लोमा पनि पाइन्छ, ब्ल्याकमा पनि पाइन्छ, ब्लूमा पनि पाइन्छ होइन, अनि त्यसपछि व्हाइटमा पनि पाइन्छ, कति थरीको पाइन्छ, एकदम टेस्टी हुन्छ इजरायलमा यो ऐसेलुहरू चाहिँ। स्ट्रबेरी भनिन्छ कि त्यसलाई के के भनिन्छ क्लियरली मलाई पनि थाहा छैन होइन, तर धेरै कलरको पाइन्छ, एकदमै टेस्टी हुन्छ। स्ट्रबेरी ऐसेलु तुत, स्ट्रबेरिज ऐसेलुहरू तुतिम, तुतिम। वाटरमेलन खरबुजा, खरबुजा त हजुरहरूलाई थाहा नै छ, नेपालमा पनि पाइन्छ होइन, खरबुजा, वाटरमेलन खरबुजा हिब्रूमा भन्नुपर्दाखेरि अबतियाख, अबतियाख है। वाटरमेलन्स खरबुजाहरू, वाटरमेलन्स खरबुजाहरू, वाटरमेलन्स खरबुजाहरू हिब्रूमा भन्नुपर्दाखेरि अबतिखिम, अबतिखिम, अबतिखिम।
ग्रेप्स यानि कि अङ्गुर हिब्रूमा भन्नुपर्दाखेरि आनाबिम, आनाबिम, आनाबिम। मैले हजुरहरूलाई अलिकति धेरै, मैले सबै अब फलफुलको कुरा, फलफुलको कसरी भनिन्छ फलफुललाई हिब्रूमा भनेर मैले सबै त मैले हजुरहरूलाई यसो भनेको छैन। अझै पनि धेरै फलफुलहरू छन् जुन मैले भनेको छैन हजुरहरूलाई यसमा, होइन। हामीले चाहिँ होटेलमा जानुभन्दा अगाडि कसैसँग केही पनि कुराहरू सोध्नु पर्यो भनेदेखि अथवा होटेलमा गइसकेपछि होटेलको फेसिलिटीदेखि लिएर एक्सपेन्सिभ छ कि चिप छ कि, होइन, यानि कि मैले भन्न खोजेको महँगो सस्तोदेखि लिएर हरेक कुराहरूलाई कसरी चाहिँ सर्टकट वेमा सोध्न सक्दछौँ त भन्ने कुराहरू मैले तपाईँहरूको माझमा लिएर आएको छु। आशा गर्दछु मैले भनेको कुराहरू हजुरहरूले ध्यान दिएर सुन्नुहुनेछ है त। हजुरहरूलाई म फर्स्टमा चाहिँ इङ्ग्लिसमा भन्दैछु, त्यसपछि म मुखले ट्रान्सलेट गर्दैछु नेपालीमा र हिब्रूमा। हिब्रूलाई भनेदेखि मैले यहाँनिर ग्रिन टिक लगाएर चाहिँ भन्ने कोसिस गरेको छु हजुरहरूलाई। यहाँ लेखेको पनि छु मैले। अब हिब्रू लेखेर त तपाईँहरूले बुझ्ने पनि होइन, मलाई पनि आउँदैन त्यति धेरै हिब्रू, होइन, लेख्नलाई चाहिँ अलिअलि त आउँछ, धेरै आउँदैन भन्न खोजेको। र हिब्रू बोल्नको लागि निड हो हामीलाई, होइन, इजरायलमा लेख्नको लागि निड छैन। त्यही भएर मैले यहाँनिर हजुरहरूलाई नेपालीमा लेखेको छु हिब्रूलाई चाहिँ। ध्यान दिएर सुन्नु होला है त। एउटा कुरा कस्तो हुन्छ भनेदेखि अब हिब्रूमा चाहिँ मेल र फिमेल जेन्डर चाहिँ एकदम छुट्याएर बोल्नुपर्ने हुन्छ, होइन। अब मैले यसमा पनि मेल फिमेल प्लस मेल चाहिँ छुट्याएर बोलेको छु है। फर्स्टमा चाहिँ फर्स्ट कन्भर्सेसनमा सुन्नु होला है त ध्यान दिएर। होटेल हिब्रूमा भन्नुपर्दा मलोन या बेत मलोन, होइन। Can you recommend a hotel? के तिमी मेरो लागि होटेल रिकमेन्ड गर्न सक्छौ भनेर सोध्यो, होइन, कसैले। अब मैले फिमेल यानि कि केटी मान्छेलाई सोध्दैछु है, के तिमी मलाई होटेल रिकमेन्ड गर्न सक्दछौ भनेर सोध्यो कुनै पनि ठाउँमा, अथवा त्यो चाहे इजरायलको क्यापिटल सिटी जेरुसलममा हुनसक्छ, होइन, अब इजरायलको मेन सिटी तेल अभिभमा हुनसक्छ, नतनिया, हाइफा, जहाँसुकै पनि हुनसक्छ, होइन, हाइफा जहाँ पनि हुनसक्छ। Can you recommend a hotel? के तिमी मेरो लागि होटल रिकमेन्ड गर्न सक्छौ भनेर केटी मान्छेलाई सोध्यो भनेदेखि, सोध्नु पर्यो भनेदेखि आत यखोला लामलित ली आल मलोन, आत यखोला लामलित ली आल मलोन, आत यखोला लामलित ली आल मलोन। मैले एकदम बिस्तारै भनेको छु है हजुरहरूलाई, प्रोनाउन्सिएसनमा अलिकति गाह्रो नहोस् भनेर। अब केटा मान्छे यानि कि मेल जेन्डरलाई सोद्धाखेरि चाहिँ आता यखोल लामलित ली आल मलोन, आता यखोल लामलित ली आल मलोन। अब अर्को रहेको छ what is the address? Address भन्न सक्छौँ अथवा एड्रेस के होला भनेर सोध्नु पर्यो। मा तख्तोबेत, मा अख्तोबेत, मा अख्तोबेत, अख्तोबेत है। अब अर्को रहेको छ an expensive hotel, a cheap hotel. Expensive भनेको महँगो भयो, होइन, महँगो हजुरहरूलाई थाहा नै होला। एक्सपेन्सिभ भनेको महँगो र चिप भनेको सस्तो होटेल। एन एक्सपेन्सिभ होटेल मलोन याकार, मलोन याकार। अब मलोन भनेको होटेल भइहाल्यो, होइन, याकार भनेको महँगो। एन एक्सपेन्सिभ होटेल भन्नु पऱ्यो भनेदेखि हिब्रूमा भन्नुपर्दा मलोन याकार। अब त्यसैमा अर्को फेरि रहेको छ अ चिप होटेल भन्नु पऱ्यो भनेदेखि मलोन जोल। मलोन हिब्रूमा होटेल भइहाल्यो, हिब्रूमा मलोन र इङ्ग्लिसमा होटेल भइहाल्यो भनेदेखि सस्तोलाई जोल है त। Residential hotel, residential hotel, residential होटेललाई मलोन दिरोत, मलोन दिरोत। I am looking for a hostel, I am looking for a hostel. A sorry, यहाँ होस्टेल भएछ, ठिकै छ, केही छैन, होस्टेलै राख्दा पनि हुन्छ। I am looking for a hostel. अब एउटा होस्टेल पनि बनाइदिइहालौँ यसैमा, होइन। I am looking for a hostel. अनि मिखपेस अक्सना, अनि मिखपेस अक्सन्या, अक्सन्या, अनि मिखपेस अक्सन्या। अथवा केटी मान्छेलाई भन्नुपर्दा अनि मिखपेसेत अक्सन्या, अनि खपेसेत अक्सन्या भनेर भन्यो है। A cheap hotel for student, विद्यार्थीको लागि सस्तो होटेल है। विद्यार्थीको लागि सस्तो होटेल भनेपछि मलोन जोल ले סטודנטים, מלון זול לסטודנטים। סטודנטים भनेको चाहिँ स्टुडेन्ट्स हो है। מלון זול לסטודנטים। Is there a discount for student? के विद्यार्थीको लागि छुट छ त? Is there a discount for student? के विद्यार्थीको लागि छुट छ त भनेर सोध्नु पऱ्यो भनेदेखि יש הנחה, डिस्काउन्टलाई הנחה भनिन्छ है इजरायलमा हिब्रू भाषामा। יש הנחה לסטודנטים, יש הנחה לסטודנטים, יש הנחה לסטודנטים। A hotel close to the center, a hotel close to the center, a hotel close to the center भनेको चाहिँ नेपालीमा भन्नुपर्दाखेरि होटेल चाहिँ यहाँबाट नजिकै छ भनेर भनेको है। यहाँबाट नजिकै छ भनेर भन्नु पऱ्यो भनेदेखि हिब्रूमा भन्नुपर्दा מלון קרוב למרכז भनेको चाहिँ सेन्टर भनेको चाहिँ अब जस्तो कस्तो भनेदेखि अब मेन बजारबाट चाहिँ, यहाँबाट मेन बजारबाट चाहिँ नजिकै छ भनेर भनेको है। A hotel close to the center, main बजारबाट नजिकै छ भनेर भनेको। מלון קרוב למרכז, מלון קרוב למרכז, बजारको चाहिँ सेन्टरमा छ, बजारको चाहिँ एकदमै नजिक छ भन्न खोजेको। מלון קרוב למרכז। Where is the reception? Where is the reception भन्नु पऱ्यो भनेदेखि कहाँ रिसेप्सन कहाँ छ होला भनेर सोध्नु पऱ्यो भनेदेखि איפה הקבלה, איפה הקבלה, איפה הקבלה। I booked a room, I booked a room, मैले रुम बुक गरेको थिएँ भनेर भन्नु पऱ्यो भनेदेखि הזמנתי חדר, הזמנתי חדר, הזמנתי חדר। How much the room cost per night? एक रातको लागि अथवा हरेक रातको लागि चाहिँ, एक रातको लागि चाहिँ कति पर्छ भनेर सोध्नु पऱ्यो मानौँ होइन। नेपालीमा भन्नुपर्दा एक रातको लागि कति पैसा पर्छ भनेर सोध्नु पऱ्यो भनेदेखि כמה עולה חדר ללילה, כמה עולה חדר ללילה, כמה עולה חדר ללילה। How much भनेको כמה, how much भनेको כמה, עולה भनेको how much भनेको כמה עולה, חדר भनेको रुम होइन, कस्ट भनेको खर्च लाग्छ भनेर भनेको, कस्ट भनेको पैसा, कति पैसा लाग्छ भनेर सोधेको है। How much the room cost per night, एक रातको लागि कति पर्छ भनेर सोधेको। अब यसलाई हामीले हिब्रूमा भन्दाखेरि כמה עולה חדר ללילה। Is the room quiet? Is the room quiet होइन, के रुम शान्त छ त, एकदमै हुन्छ नि पिसफुल छ त भनेर सोध्न खोजेको है उसले। भन्यो भनेदेखि कसरी सोध्ने भनेदेखि अब हिब्रूमा सोद्धाखेरि החדר שקט, החדר שקט, החדר שקט भनेर भन्ने है। Do you have breakfast? Do you have breakfast? के तपाईँहरूको होटेलमा ब्रेकफास्ट पनि छ? के तपाईँहरूको होटेलमा ब्रेकफास्ट पनि छ त भनेर सोध्नु पऱ्यो भनेदेखि יש ארוחת בוקר। ब्रेकफास्ट भनेको त मलाई जतिसम्म लाग्छ मैले तपाईँहरूलाई अगाडिको एउटा भिडियोमा पनि भनेको छु, ब्रेकफास्टलाई हिब्रूमा के भन्ने या अब आफ्टरनुनको मिललाई के भन्ने भनेर पनि मैले भिडियो बनाइसकेको छु, त्यो भिडियोमा गएर हेर्नुहोला। अरू पनि धेरै कुराहरू छ। יש ארוחת בוקר, יש ארוחת בוקר। Do you have breakfast? के तपाईँहरूको होटेलमा मर्निङको ब्रेकफास्ट छ या त खाजा छ भनेर सोध्नु पऱ्यो भनेदेखि יש ארוחת בוקר भनेर सोधियो। अब छ भने उसले यस भन्छ, क्यान भन्छ, छैन भने לא, छैन, नो भनिदिन्छ हिब्रूमा होइन। לא, क्यान भन्नुपर्दा यस हिब्रूमा, लो भन्नुपर्दा नो भन्नुपर्दा, छैन भन्नुपर्दा लो, होइन त। May I see the room? May I see the room? के म रुम हेर्न सक्छु? אפשר לראות את החדר? אפשר לראות את החדר? אפשר לראות את החדר? Here is the key. अब उसले रुम पनि हेऱ्यो अरे होइन। अब की भनेको चाबी है, हामीलाई थाहा नै छ। Here is the key, यहाँ की छ भन्नु पऱ्यो भनेदेखि הנה המפתחות। अब तपाईँलाई कसैले अब त्यहाँ होटलमा गइसकेपछि "Here is the key, ma'am" भनेर दिएला होइन, अब "Here is the key, sir" भनेर दिएला। त्यो भन्दाखेरि तपाईँले यसले के भन्यो भनेर तपाईँले त बुझ्नुपर्छ। त्यसलाई चाहिँ अब हिब्रूमा, अब हामीले इङ्ग्लिसमा भन्यो भने त ल "Here is the key, ma'am" भनेर दिए, हामीले बुझ्यो है। "Here is the key, sir" भनेर दियो, हामीले बुझ्यौँ। तर हिब्रूमा चाहिँ अब הנה המפתח भन्यो भने के हो यो मफ्त्याख, अब यो के हो यो हिने, अब यसले के दिन खोजेको हो भनेर भन्यो भनेदेखि चाबी ल्याएर अगाडि राख्दैछ त हामीले बुझ्छ डेफिनेटली। त्यसैको लागि अब हामीले उसले हिब्रूमा कसरी भन्छ भनेदेखि הנה המפתח भनेको लाउनुहोस् चाबी यहाँ छ भनेर भन्दै दिएको है। Where is the parking? Where is the parking? Parking कहाँ छ भनेर सोध्यो। अब "Where is the parking?" कहाँ छ भनेर सोध्यो अथवा सोध्नु पऱ्यो होइन भनेदेखि איפה החניה, איפה החניה।
Where is the parking भनेर सोध्नु पर्यो अथवा कसैले सोध्यो भनेदेखि איפה החניה। Is there internet? Is there internet? के त्यहाँ इन्टरनेट छ? Is there internet? के त्यहाँ इन्टरनेट छ भनेर सोध्नु पर्यो भनेदेखि יש שירותי אינטרנט? יש שירותי אינטרנט? יש שירותי אינטרנט? Where is the dining room? Where is the dining room? Dining room यानि कि खाना, बेलुकाको खाना खाने डाइनिङ रुम, खाना खाने डाइनिङ रुम कहाँ छ होला भनेर सोध्यो है। Where is the dining room? खाना खाने ठाउँ कहाँ छ अथवा भनेर सोध्नु पर्यो भनेदेखि איפה חדר אוכל? איפה חדר אוכל? איפה חדר אוכל? Where is the dining room? खाने ठाउँ कहाँ छ भनेर सोध्नु पर्यो भनेदेखि איפה חדר אוכל है त। Is there a swimming pool? Is there a swimming pool? के त्यहाँ स्विमिङ पुल पनि छ भनेर सोध्नु पर्यो भनेदेखि יש בריכה, יש בריכה, יש בריכה। בריכה भनेको स्विमिङ पुल हो है। יש בריכה भनेर सोध्न सकिन्छ अथवा सोध्ने गरिन्छ हिब्रूमा। Where is the gym? Where is the gym? Gym कहाँ छ भनेर सोध्नु पर्यो। अब कसैले सोध्यो, Where is the gym? Gym कहाँ छ अथवा कहाँ कहाँ छ भनेर कसैले सोध्यो अथवा सोध्नु पर्यो भनेदेखि हिब्रूमा कसरी सोध्ने गरिन्छ भनेदेखि איפה חדר כושר? हिब्रूमा भन्दाखेरि איפה חדר כושר? यहाँ चाहिँ अब कन्भर्सेसन भन्नाले फुल कन्भर्सेसन पनि होइन, कुनै कुनै ठाउँ मैले हजुरहरूलाई एन्सर पनि दिएको छु होइन, कुनै कुनै ठाउँमा क्वेसन मात्र रेगुलरली गरिरहेको छ होइन। एकदमै ध्यान दिएर सुन्नु होला यो कुराहरूलाई। Where is the elevator? Where is the elevator? Where is the elevator भनेको चाहिँ अब लिफ्ट कहाँ छ भनेर सोध्नु पऱ्यो अथवा सोध्यो भनेदेखि हिब्रूमा कसरी सोध्छ भनेदेखि איפה המעלית? איפה המעלית? איפה המעלית? I need a safe. I need a safe. मलाई एकदम हुन्छ नि अब पैसाहरू राख्नको लागि कि अथवा सेभिङ गर्न सेफ जग्गा चाहिन्छ। अब के भन्छ अब नेपालीमा त्यति राम्रो क्लियरली मलाई पनि अहिले आइहालेन होइन। अथवा सेफ्टीको लागि केही चाहिन्छ, पैसा सैसा यसो कार्ड सार्ड राख्नको लागि भन्न खोजेको है। I need a safe भनेको אני צריך כספת, אני צריך כספת, אני צריך כספת। May I leave my luggage here? May I leave my luggage here? के मेरो सामानहरू म यहाँ छोड्न सक्छु भनेर सोध्यो है। के म यहाँ मेरो सामानहरू छोड्न सक्छु भनेर सोध्यो अथवा सोध्नु पऱ्यो भनेदेखि कसरी सोधिन्छ भनेदेखि אפשר להשאיר פה את המזוודה? אפשר להשאיר פה את המזוודה? אפשר להשאיר פה את המזוודה भनेर सोध्न सक्छ। When do I need to vacate my room? When do I need to vacate my room? मैले मेरो रुम कहिले खाली गर्नुपर्ने हो भनेर सोध्नु पऱ्यो भनेदेखि When do I need to vacate my room भनेर सोध्नु पऱ्यो भनेदेखि अथवा नेपालीमा भन्नुपर्दा मैले मेरो रुम कहिले चाहिँ खाली गर्नुपर्ने हो भनेर सोध्नु पऱ्यो भनेदेखि מתי צריך לפנות את החדר? מתי צריך לפנות את החדר? מתי, when, צריך, need, לפנות, खाली गर्नुपर्छ, את החדר, रुम है त। Thank you लास्टमा भन्नुपर्दा תודה। हिब्रूमा भन्नुपर्दा thank यूलाई תודה भनेर भन्ने गरिन्छ। हवस् त, आजको यो हिब्रू ल्याङ्ग्वेजको क्लासमा मैले तपाईँहरूलाई होटेल यानि कि בית מלון अथवा מלון हिब्रूमा भन्नुपर्दा त्यहाँ चाहिँ कस्तो किसिमको क्वेसनहरू सोद्धाखेरि हुन्छ नि, अब कुन तरिकाले सोध्छन् अब भनेर चाहिँ अब हिब्रूमा चाहिँ कसरी भनिन्छ भनेर मैले तपाईँहरूलाई आज भनेको छु। आशा गर्दछु मैले भनेको कुराहरू हजुर वर्ड्सहरू है, small words you should know है। यस्तो स्मल वर्डहरू जुन चाहिँ हामीलाई एकदम डेली युजमा बोल्नको लागि चाहिँ एकदम जरुरत हुन्छ, जस्तै किन, तर होइन, कहाँ, पनि, यस्तो कुराहरू हुन्छ नि होइन। यो वर्डहरूलाई चाहिँ हाम्रो हिब्रूमा कसरी भनिन्छ त भनेर एकदम स्मल वर्ड्स हिब्रूमा के के हो त भन्ने बारेमा म तपाईँहरूलाई भन्न अथवा पढाउन जाँदैछु। ध्यान दिएर सुन्नु होला है त। ल, ओके, let's start. हामी सुरु गर्न जाँदैछौँ है त। म तपाईँहरूलाई फर्स्टमा इङ्ग्लिसमा भन्छु, त्यसपछि नेपालीमा, अनि लास्टमा भने म तपाईँहरूलाई हिब्रूमा भन्न जाँदैछु। ध्यान दिएर सुन्नु होला है। Okay, let's start. Yes, 1 नम्बरमा रहेको छ small words you should know है त। Small words you should know लाई हिब्रूमा कसरी भनिन्छ त? अब यसमा यो भयो इङ्ग्लिसमा भयो हैन। इङ्ग्लिसमा लेखेँ भनेदेखि अब यसलाई हिब्रूमा लेख्दाखेरि मिलिम मिलिम तनोत तनोत चरिख ले यो दाँत, यो दाँत। मिलिम तनोत चरिखले यो दाँत। सानो स्मल वर्ड्सहरू जहाँ जुन चाहिँ हामीलाई जान्न एकदम जरुरत छ है, त्यो चाहिँ हामी आज पढ्न जाँदैछौँ। रहेको छ, फर्स्टमा रहेको छ 1 नम्बरबाट सुरु गरौँ हैन। 1 नम्बरमा रहेको छ, 1 नम्बरमा एन्ड, सरी एन्ड हिब्रूमा भन्दा वे, वे एन्ड वे है, तर नेपालीमा भन्नुपर्दा, र विथ नेपालीमा भन्नुपर्दा पनि, र हिब्रूमा भन्नुपर्दा इम, इम है। यो भयो हिब्रू हैन, यो भयो इङ्ग्लिस है। नेपालीमा भने म तपाईहरुलाई मुखले भनिदिन्छु है। अब अर्को रहेको छ विदाउट भन्दाखेरि ब्ली, विदाउटलाई ब्ली। अर्को रहेको छ अन्ली, नभए पनि भनेको है, अन्ली मात्र, राख, अन्लीलाई राख। अल्सो, अल्सोलाई के भनिन्छ नेपालीमा? पनि। हिब्रूमा भन्नुपर्दा गाम, गाम। हिब्रूमा भन्नुपर्दा अल्सोलाई गाम भनेर भन्ने गरिन्छ। Next to, next to, next टुलाई हिब्रूमा भन्नुपर्दा अलियाद, छेउमा भनिन्छ नेपालीमा भन्नुपर्दा, र हिब्रूमा भन्नुपर्दा अलियाद, अलियाद है। अर्को रहेको छ बट, बट भनेको तर, नेपालीमा भन्नुपर्दा, इङ्ग्लिसमा भन्नुपर्दा अवल, ए सरी हिब्रूमा भन्नुपर्दा अवल, अवल। अर्को रहेको छ अर, हिब्रूमा भन्नुपर्दा व, व। अफ, हिब्रूमा भन्नुपर्दा सेल, को है, हिब्रू नेपालीमा भन्नुपर्दा को, इङ्ग्लिसमा भन्नुपर्दा अफ, हिब्रूमा भन्नुपर्दा सेल, सेल। अर्को रहेको छ this is mine, this is mine, यो मेरो हो भनेर भन्नु पर्यो भने जे सेली, जे सेली। एक्जाम्पलको लागि भनिदिउँ, जे सेफर सेली, यो मेरो किताब हो भनेर भनेको है। वान मोमेन्ट, वान मोमेन्टलाई नेपालीमा एकछिन भनिन्छ भनेदेखि हिब्रूमा भन्नुपर्दा राख रेगा, राख रेगा। मेनी धेरै, हिब्रूमा भन्नुपर्दा आर्बे, आर्बे। Not many धेरै होइन, हिब्रूमा भन्नुपर्दा लो आर्बे। अ लिटल थोरै भनेपछि चात, चात। फ्यु भनेको अलिकति, नेपालीमा भन्नुपर्दा, हिब्रूमा भन्नुपर्दा मात, मात। इनफ, इनफ भन्नुपर्दा पुग्यो, नेपालीमा भन्नुपर्दा पुग्यो, हिब्रूमा भन्नुपर्दा मस्पिक। इनफ is enough भनेर भन्छ नि, होइन? अर्को इनफ is enough भने पुग्यो भनेपछि पुग्यो भन्नु पऱ्यो भनेदेखि दाई। हिब्रू भन्नुपर्दा दाई। क्विकली, क्विकली चाँडै, हिब्रू भन्नुपर्दा दाई। ए सरी, माहेर हुन्छ है, माहेर, सरी म पनि झुक्किएछु, माहेर। बिफोर अगाडि, हिब्रूमा भन्नुपर्दा लेफनाई, लेफनाई, लेफनाई। आफ्टर पछाडि नेपालीमा भन्नुपर्दा, हिब्रूमा भन्नुपर्दा अखराई। अर्ली हिब्रू नेपालीमा भन्नुपर्दा चाँडै, हिब्रूमा भन्नुपर्दा मुकदाम, मुकदाम, मुकदाम। लेट ढिलो, हिब्रूमा भन्नुपर्दा मुखार। 23मा here, हिब्रूमा भन्नुपर्दा पो, नेपालीमा भन्नुपर्दा यहाँ। दियर त्यहाँ, नेपालीमा भन्नुपर्दा, हिब्रूमा भन्नुपर्दा सामा। फर्बिडन, सरी, फर्बिडन, फर्बिडन माफ गरिदिनुहोस्, हिब्रूमा भन्नुपर्दा असुर। ए फर्बिडन भनेको not allowed है, अलाउड नभएको। नेपाल हिब्रूमा भन्नुपर्दा असुर, असुर। Not forbidden, not allowed, not allowed भनेको इफ्सार, इफ्सार, इफ्सार। I have मसँग भन्नु पऱ्यो भने एस ली। I don't have, I don't हेभलाई मसँग छैन भन्नु पऱ्यो भनेदेखि सरी एनली, एनली। ओके, यहाँनिर रहेको थियो स्मल वर्ड्स हिब्रूको, होइन? मिलिम क्तनोत चरेकले यो दाँत, एन्ड वे हिब्रू भन्नुपर्दा विथ, इम, विदाउट, ब्ली, ओन्ली, राक, अल्सो, गाम, नेक्स्ट टु, अलियाद, बट, अबल, अर, व, of, shel, this is mine, जे सेली, वान मोमेन्ट, राक रेगा, मेनी आर्बे, not many लो आर्बे, अ लिटल चात, फ्यु मात, इनफ मस्पिक, इनफ दाई, क्विकली माहेर, बिफोर लेफनाई, आफ्टर अखराई, अर्ली मुकदाम, लेट मुखार, here पो, there Sama, forbidden असुर, not allowed इप्सार, I have यसली, I don't have एनली। Okay, thank you so much everyone. आशा गर्दछु मैले बनाएको यो 27वटा जान्नै पर्ने हिब्रू वर्ड्सहरू हजुरहरूले सुन्नु नै भयो होला। तर पनि यदि हजुरहरूलाई कुनै पनि किसिमको कुराहरू सिक्न मन छ हिब्रूमा भनेदेखि हजुरहरूले हामीलाई यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। हाम्रो फोन नम्बर रहेको छ 9849595895। Okay, thank you so much everyone. Have a nice day. Shalom, bye, लित्राओत. See you in next video.